नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई ज्योति लाइफ इन्सुरेन्सले नयाँ भ्याकेन्सी कोटा सार्वजनिक गरेको छ र तपाईलाई यो भिडियोको माध्यमबाट यही भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी गराउनेछु। यो भ्याकेन्सी कहाँको लागि ओपन रहेको छ र यदि तपाईले यसलाई एप्लाई गर्न चाहनुहुन्छ कसरी एप्लाई गर्न सक्नुहुन्छ र तपाईले एप्लाई गर्नको लागि तपाईको योग्यता कति हुनुपर्नेछ र तपाईको उमेर कति हुनुपर्नेछ सम्पूर्ण जानकारी तपाईलाई यो भिडियोको माध्यमबाट गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो मन परे भिडियोलाई सेयर गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यदि तपाईले ज्योति लाइफ इन्सुरेन्सको यो नयाँ भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई पुरा हेर्नुहोला। अब तपाईहरुले ज्योति लाइफ इन्सुरेन्सले सार्वजनिक गरेको सूचना स्क्रिनमा हेर्न सक्नुहुन्छ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर ज्योति लाइफ इन्सुरेन्सले भर्खरै मात्र प्रकाशन गरिएको छ र अन्तिम मिति यानि भ्याकेन्सीमा एप्लाई गर्ने अन्तिम मिति भनेर तपाईले तल हेर्न सक्नुहुन्छ। 2078 सालको 1 महिना 2 गतेसम्म तपाईले यो भ्याकेन्सीको लागि एप्लाई गर्न सक्नुहुन्छ र यो भ्याकेन्सी चितवन जिल्लाको रहेको छ। तपाईले यहाँनिर आवश्यक पद र कार्यस्थल भनेर तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। चितवन भनेको छ। यहाँनिर दुईटा पदको लागि भ्याकेन्सी ओपन रहेको छ र तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ उपशाखा प्रमुख र त्यसैगरी सेल्स एजुकेसन भनेको छ। तपाईले यहाँनिर विभिन्न पदको लागि विभिन्न योग्यता यहाँनिर निर्धारित गरिएको छ। योग्यता भनेको छ न्यूनतम योग्यता तथा आवश्यकता अनुभव भनेको छ। तपाईले स्क्रिनमा क्लियर रूपमा पढ्न सक्नुहुन्छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको र बिमा ब्याङ्किङ तथा ब्याङ्किङ बजारमा व्यवस्थापन क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्ने भनिएको छ। यानि तपाईको ब्याङ्किङ क्षेत्रमा काम गरेको 2 वर्षको अनुभव हुनुपर्नेछ र तपाईको उमेरको हकमा कुरा गर्नुपर्दा तपाईले तल देख्न सक्नुहुन्छ। उमेर 23 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरेर सेकेन्ड नम्बरमा रहेको छ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको र बिमा ब्याङ्किङ तथा बिक्री बजारमा व्यवस्थापन क्षेत्रमा कम्तीमा 1 वर्षको कार्य अनुभव गरेको र उम्मेद्वारको उमेर हकको कुरा गर्नुपर्दा 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुनेछ। र तपाईले कसरी यो भ्याकेन्सीमा एप्लाई गर्ने भन्ने बारेमा तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। एप्लाई गर्नको लागि तपाईले भ्याकेन्सी ज्योति लाइफ इन्सुरेन्सको इमेल एड्रेसमा तपाईले इमेल गर्नुपर्नेछ। इमेल गर्दा तपाईले माथि पढ्न सक्नुहुन्छ नेपाली नागरिकबाट आफ्नो सिभी र कभर लेटर भनेको छ सहितको आफ्नो कार्यक्षेत्र स्थान समेत उल्लेख गरेर तपाईले इमेल गर्नुपर्नेछ। इमेलको माध्यमबाट तपाईले यो भ्याकेन्सीमा भाग लिन सक्नुहुन्छ। तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुनेछ।